नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। आज पनि मैले सिकेको कुरा अर्को एउटा कुरा तपाईँहरूसँग सेयर गर्दैछु। त्यो चाहिँ कस्टमसँग रिलेटेड छ, भन्सारसँग रिलेटेड। तपाईँले भन्सार छुटाउनु पर्यो, भन्सारमा आएको सामानलाई लिनु पर्यो भने के के हुन्छ प्रोसेसहरू, त्यो विषयमा म कुराकानी गर्छु। साथै तपाईँलाई कसैले गिफ्ट पठाइदिएछ, तपाईँले विदेशबाट सामान मगाउँदै हुनुहुन्छ भने पनि यो अवस्थामा यो भिडियो एकदमै काम लाग्ने हुनसक्छ तपाईँलाई। साथै अर्को एउटा सिचुएसन पनि हुनसक्छ, तपाईँलाई यस्तो भएको छ धेरै अवस्थाहरूमा, तपाईँको कोही साथी बन्यो, उसले चाहिँ म तपाईँलाई एकदम राम्रो लाग्छ, तपाईँले राम्रो गरिरहनु भएको छ, तपाईँ मेरो एकदम मिल्ने साथी हुनुभयो, म तपाईँको लागि अब गिफ्ट पठाइदिन्छु भनेर टन्न एकदम महँगो महँगो सामानहरू पठाएको छु, 60,000 1 लाखसम्मको, तपाईँ चाहिँ कस्टम छुटाउनु पऱ्यो र जानुहोस् फलानालाई कन्ट्याक्ट गर्नुहोस् भनेर यस्ता यस्ता धेरै चिजहरू भएर अनि मान्छेलाई पैसा ठग्ने गरेका पनि छन्। त्यो ठगिनबाट पनि तपाईँ बच्नुहुनेछ। यसको सिस्टम र प्रोसेस बुझ्नुभयो भने खास प्रोसेस के हो त, एउटा सिनारियो बुझौँ। मानौँ फर इक्जाम्पल तपाईँको साथीले, तपाईँको आफन्तले, कसैले विदेशबाट तपाईँको नाममा नेपालमा सामान पठाइदियो र त्यो सामान कुरियरको थ्रुबाट पठाइदियो। विभिन्न कुरियरहरू हुन्छन्, युपिएस, फेडेक्स, डिएचएल लगायतका विभिन्न कुरियर कम्पनीहरू हुन्छन्, अरू पनि छन्। अर्को एउटा सिस्टम पनि छ जुन नेपालको पोस्टल अफिसवाला जुन छ त्यसबाट पनि आउन सक्छ। जुनसुकै पद्धतिबाट अथवा जुनसुकै कुरियरबाट आए पनि तपाईँको सामान यदि कस्टम लाग्ने छ भनेदेखि चाहिँ अथवा भन्सार लाग्ने सामान छ भने भन्सारमा पैसा नतिरिकन तपाईँले छुटाउन सक्नुहुन्न। अब यो भन्सारमा पैसा तिर्ने कसरी, भन्सारबाट छुटाउने कसरी, भन्सारमा कति पैसा लाग्छ भन्ने विषयमा यो भिडियोमा अलिकति डिटेलमा जाने कोसिस छ मेरो आज। किन भन्दाखेरि म केही दिन पहिला मेरो आफ्नै एउटा इन्सिडेन्ट त्यस्तो पर्यो, जसको कारणले गर्दा बिजनेसको पार्ट चाहिँ अर्कै छ। बिजनेसको लागि सामान इम्पोर्ट गर्ने र बेच्नेको लागि चाहिँ त्यो अलग्गै, त्यो कम्पनीको थ्रुबाट हुन्छ, त्यो अलग्गै पार्ट हो। तर जुन पर्सनल रूपमा चारचोटि म चारवटा प्याटर्नमा सामान आएर अलग अलग प्याटर्न छ, यो चारवटा प्याटर्नको म तपाईँलाई भन्छु। पहिला त म आफू युएमा बस्दाखेरि मैले आफूले युज गरेको सामानहरू मैले लगभग लगभग 2 कार्टुन जति सामान नेपाल पठाएको थिएँ। त्यति बेला कस्टम तिर्नु परेन, किनभने नेपालको झिटीकुन्टा भारी भन्ने एउटा नियम छ। त्यो नियमले के भन्छ भने तपाईँले आफूले वैदेशिक रोजगारीमा भएको व्यक्तिले आफूले प्रयोग गरेको सामान एक एक थान पठाउन सक्ने अथवा एक दुई थान त्यो पठाउन मिल्ने भन्ने रुल छ। त्यसको हिसाबले तपाईँलाई जुन कुरियर छ त्यसले नेपालमा लैदिन्छ, सकियो सर। त्यसको लागि कुनै तपाईँले कस्टम तिर्नु पर्दैन, नम्बर 1। अब नम्बर 2, मेरो छोरीलाई बङ्गलादेशबाट मेरो एकजना साथीले सामान पठाइदिनु भयो। मेरो भन्दा पनि मेरो वाइफको साथी हुनुहुन्थ्यो बङ्गलादेशमा, उहाँले सामान पठाइदिनु भयो र त्यो सामान हामीले गोसारा हुलाकमा गएर लिएका थियौँ यहीँनिर। त्यहाँनिर लगभग 6 पिस टी सर्ट र 4 पिस ट्राउजर थियो, त्यसको 400-500 रुपियाँ त्यस्तै तिर्नु परेको थियो। अब यो पनि कसरी भयो, यो पनि तपाईँलाई म भन्छु। थर्ड केस भनेको मेरो युट्युबबाट एउटा गिफ्ट आएको थियो मलाई, गिफ्ट भन्दा पनि त्यसलाई बटन भन्न मिल्छ, त्यो पनि डाइरेक्ट युपिएसले ल्याइदिएको थियो, त्यसको पनि कस्टम लागेन, एक पिस थियो, डाइरेक्ट मेरो घरमा आइपुग्यो अथवा कुरियरले मलाई फोन गर्यो, म लिन गएँ, मेरो अफिसमा ल्याएर छोडिदियो। अब फोर्थ केस जसमा चाहिँ एउटा कम्पनीले, एउटा नन प्रफिट अर्गनाइजेसनले, युएसकै एउटा कम्पनीले मलाई अथवा हामीलाई केही बक्स सामानहरू एज अ गिफ्ट, जस्तै T shirt, pencil, candle, cup, त्यो टाइपको 6 आइटम, सानो सानो बाला, यस्तो टाइपको सामान पठाएको थियो। 6वटा पिस 6जनालाई, लगभग 36 पिस थियो, छोटो सानो सानो 6 पिस टी सर्ट, 6 पिस पेन्सिल यस्तो थियो। यो प्रडक्टहरू थियो जुन चाहिँ गिफ्ट थियो एउटा कम्पनीले एज अ पर्सनलाई पठाएको, मेरो नाममा आएको थियो त्यो। अब यो सबै केसहरूमा मैले कस्टम त्यो 3वटा केसमा चाहिँ कस्टम तिर्नु परेन, तर जुन लास्ट अप्सन छ यसमा चाहिँ कस्टम तिर्नु पर्यो। किन कति पर्यो यो भन्छु। अर्को एउटा कुरा तपाईँले यहाँ के पनि बुझ्नुहुन्छ भने, जस्तै मानौँ तपाईँले विदेशी कुनै वेबसाइटमा सामान किन्नुभयो र त्यो नेपाल मगाउनु भयो, सानोतिनो सामान छ भने कहिलेकाहीँ चाहिँ कस्टममा नलिन पनि सक्छ, तर तपाईँले अनलाइनको साइटबाट किनिसकेको भनेपछि तपाईँलाई कस्टमले पैसा लिन्छ। तर अब तपाईँले आफै परदेशमा हुनुहुन्छ, मानौँ फर इक्जाम्पल तपाईँ युएमा हुनुहुन्छ र आफूले एउटा सामान एक दुईवटा सामान पठाउनु भयो भने त्यो कुरियर नलिन सक्छ, त्यो अवस्थामा लाग्दैन कस्टम चार्ज होइन। तर तपाईँ नेपालमै बसेर फेरि युएबाट सामान मगाउनु भयो युएको कुनै साइटबाट भने यो सिचुएसनमा पैसा लाग्न सक्छ। यो अलग अलग हुन्छ क्या, यो छुट्ने, यो तिनीहरूको केही जो मान्छेहरू त्यो कस्टममा बसेका हुन्छन् नि तिनीहरूले पनि यो ध्यान दिन्छन्, अथवा तिनीहरूलाई पनि यो जुन कुरियरबाट आउँछ सामानहरू, त्यो कुरियरबाट आउँदाखेरि यसो हेरेर ल ठिक छ, यो चाहिँ योलाई कस्टम लाग्दैन, ल लैदिनुहोस्, यो चाहिँ कस्टम लाग्छ, ल यता राख्नुहोस् भनेर त्यसलाई गोदाउनलाई राख्छन्। अब कहाँ कहाँ कति कति पैसा तिर्नुपर्छ त्यो म भन्छु। सबभन्दा पहिला त पैसा तिर्नुपर्ने कन्डिसनहरूमा तपाईँलाई कस्टम जसले जुन कुरियर कम्पनीले लिएर आएको हो त्यो कुरियर कम्पनीले तपाईँलाई फोन गर्छ, थर्ड पार्टीले गर्दैन, अरू कसैले गर्दैन, त्यही कुरियर कम्पनीले फोन गर्छ।
कतिपय अवस्थाहरूमा कुरियर कम्पनीले छुटाउने पैसा पनि उनीहरूले नै दिने भनेर पठाएको हुन्छ, तर नर्मली उनीहरूलाई थाहा हुँदैन जसले पठाएको हुन्छ एक्ज्याक्टली कस्टम कति लाग्छ, किन नेपालको कस्टमको रेट त जसले पठाएको उसलाई त थाहा हुने कुरो भएन। त्यो कारणले गर्दाखेरि कुरियर कम्पनीले तपाईँलाई फोन गरिसकेपछि अब कस्टम छुटाउनुको लागि कोही छ भनेदेखि तपाईँले भन्नुहुन्छ, होइन भने तपाईँ हाम्रो कोही छैन, त्यो भएर हामी आफै सेयर गर्दैछौँ यो कुरा। त्यसले डकुमेन्ट दिन्छ। डकुमेन्टमा नर्मली तपाईँ आफ्नो सिटिजनसिप, एयरवे बिल भन्ने हुन्छ एउटा, त्यो नम्बर सहितको हुन्छ, साथै उनीहरूले डेलिभरी नोट कति केजी छदेखि लिएर त्यो सबै एउटा बनाएर बिल सहित उनीहरूले दिएर पठाइदिन्छन्। यसमा तपाईँ आफ्नै नाम, जसको नाममा आएको उसले आफ्नै सिटिजनसिप लिएर जानुपर्ने हुन्छ। यदि ऊ जान नसकेको खण्डमा उसले मन्जुरीनामा अथवा जसको नाममा आएको उसले एउटा चिठी लेखिदिएर म आउन नसकेको कारण फलानु नाम गरेको व्यक्तिलाई, फलानु सिटिजनसिप भएको व्यक्तिलाई मैले मेरो सामान बुझिलिनको लागि पठाएको छु भन्ने बेहोराका साथ एउटा लेटर लेखेर अर्को मान्छेलाई पनि पठाउँदा हुँदो रहेछ। त्यो गर्नुभयो भने तर जो मान्छे जान्छ त्यो मान्छेको चाहिँ सिटिजनसिप चाहिँदो रहेछ। यो भइसकेपछि अब तपाईँ कुरियर कम्पनीको अफिसमा जानुहुन्छ पहिला, त्यहाँ गएर डकुमेन्ट लिनुहुन्छ, त्यसपछि तपाईँ जानुहुन्छ एयरपोर्टमा। एयरपोर्टको जुन हामी इन्ट्री एक्जिट गर्छौँ गेट, त्यहाँनिर होइन सिनामङ्गलको जुन चौतारो छ त्यहाँभन्दा अलिकति तलपट्टि लेफ्ट साइडमा दुईवटा राता बिल्डिङहरू छन्, त्यहाँनिर एयरपोर्ट भन्सार भनेर लेखिएको छ, त्यो भन्सार विभाग भनेर त्यहाँनिर हामी जान्छौँ, त्यहाँभित्र जान्छौँ। भित्र गइसकेपछि अब त्यहाँ सोधपुछमा मैले सोधेँ, मैले आफै सबै गर्न सक्दिनँ भनेको, होइन तपाईँले सक्नुहुन्न, तपाईँले एजेन्ट समात्नुपर्छ भने। अब कुरो के हुँदो रहेछ भने त्यहाँनिर एजेन्ट नभइकन सामान छुटाउनु नसकिँदो रहेछ। सायद अहिले त भन्सार एजेन्टको लागि भ्याकेन्सी पनि खुलिरहेको थियो। अब यसमा त्यसपछि अब भित्र गएपछि त्यहाँ एजेन्टहरूको एउटा एसोसिएसनै रहेछ, एजेन्टहरू टन्न बस्दा रहेछन्। म चाहिँ के सोचेँ भने होइन आफै गर्छु सकभर सबै, होइन आफूले पनि मिल्छ होला भनेर म उतापट्टि गएँ। जहाँनिर गोडाउन थियो, गोडाउनको साइडमा अफिसहरू थियो सानसानो, त्यहाँ गइसकेर भित्रपट्टि सोधेँ यहाँनिर कसरी लिने, मेरो नाममा, तपाईँकै नाममा आएको भनेर उहाँले सोध्नुभयो। हजुर मेरै नाममा आयो, सिटिजनसिप छ? छ। त्यसो भने त्यहाँ गएर एउटा फर्म भरेर आउनुहोस् भन्नुभयो उहाँले। अब त्यो फर्म भर्न सोध्न गएको, त्यो फर्म भर्ने दिदीले अर्को भाइलाई बोलाइदिनु भयो, अर्को भाइ आउनुभयो, अर्को भाइ आएर उहाँ एउटा क्लियरिङ कम्पनीको हुनुहुँदो रहेछ, उहाँ क्लियरिङ कम्पनीको हुनुहुँदो रहेछ। उहाँले चाहिँ फेरि के भन्नुभयो भने अब हेर्नुहोस् यो प्रोसेस हुन्छ, जस्तै तपाईँको पहिला भाउचर भर्नु पऱ्यो, कुन कुन सामानमा कति कति ट्याक्स लाग्छ त्यो लेखेको हुन्छ, भन्सार लाग्छ त्यो लेख्छ। त्यसपछि तपाईँको यहाँनिर सबै भरिसकेर डकुमेन्ट रेडी गरेर दिनुपर्ने हुन्छ, तर एजेन्ट बिना यो काम हुँदैन, एजेन्टले 1500 रुपियाँ लिन्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि काम चाहिँ उहाँले सबै गरिदिनु भयो। उहाँ क्लियरिङ हाउसको मान्छे हुनुहुँदो रहेछ, उहाँहरूले पनि कुरियरको कामहरू गर्नुहुँदो रहेछ, उहाँले मलाई एक हिसाबले सपोर्ट पनि गर्नुभयो भनौँ जस्तो लाग्छ। तर अब म कुराकानी गर्दैछु ट्याक्सको कुराहरू कति लाग्छ। अब टाइमको कुराकानी गर्ने भने नर्मल्ली त्यहाँ लगभग एक दिनै लाग्दो रहेछ। बिहान म 11 11:30 बजे गएको थिएँ, निस्किँदाखेरि 4:30 बजे आएको थिएँ। त्यति सामानको लागि पहिला गएर फर्म भरेर, फर्म भरिसकेपछि अब त्यसले कुन कुन सामान हो त्यसको कोड सहित लेख्छ। त्यसपछि हरेक सामानको अलग अलग कस्टम रेट छ, अलग अलग कस्टम रेट प्लस भ्याट लाग्छ, value added tax. Normally custom rate अब मानौँ फर इक्जाम्पल टी सर्टको कस्टम रेट 20%, मैले ठ्याक्कै ठ्याक्कै बिर्सेँ, 15 कि 20 हो। यो हामीले अनलाइनमा गएर पनि हेर्न सक्छौँ, कस्टमको आफ्नै वेबसाइट पनि छ, त्यहाँनिर कुन प्रडक्टमा कति भन्सार लाग्छ भनेर लेखिएको छ, त्यो प्लस ट्याक्स लाग्छ। मोबाइलमा आयो भने मोबाइलको अलग्गै मैले भिडियो बनाइसकेको छु, 2.5% एक्साइज ट्याक्स प्लस भ्याट लाग्छ। मोबाइलमा कस्टम लाग्दैन। तपाईँलाई कसैले मोबाइल पठायो भने त्यो अवस्थामा चाहिँ तपाईँले मोबाइलको कस्टम तिर्नु परेन, तर 2.5% एक्साइज ट्याक्स तिर्नु पर्यो जुन मूल्यको हुन्छ। मैले अघिल्लो भिडियो बनाउँदाखेरि साथीले लेख्नु भएको थियो, मैले जुन प्राइस कम्पेरिजन गरेँ त्यसको हिसाबले हुँदैन, भ्यालुएसन उनीहरूकै कम्पनीमा हुन्छ अथवा नेपालमै हुन्छ भनेर भन्नुभएको थियो। आइफोनको चाहिँ भ्यालुएसन नेपाललाई पनि थाहा छ, आइफोनको नर्मली सेम रेट हुने भयो जहाँसुकै, तर अरू नर्मल फोनहरूको चाहिँ जस्तै कुनै नर्मल टाइपको फोन पठाउनु भयो जसको लिस्ट चाहिँ नेपालमा छैन भनेदेखि चाहिँ उनीहरूले त्यही स्तरले तपाईँले बिल पठाउनु भएको छ भने बिलको हिसाबले लाउँछन्, होइन भने चाहिँ उनीहरूले आफ्नो हिसाबले लगाइदिन्छन् होइन। 2.5% इन्टु त्यसपछि त्यसलाई एड गरेर 13% भ्याट यसरी लाग्छ। प्रडक्टहरूको पनि त्यस्तै, जस्तै कुनैको 20%, कुनैको 25%, कुनैको 15%, यो हिसाबले अलग अलग कस्टम रेट हुन्छ अलग अलग प्रडक्टको। त्यो भइसकेपछि तपाईँले पहिला कस्टम रेट प्लस 13% त्यो तिर्नुहुन्छ। अरू के पनि तिर्नु पर्दो रहेछ भने एउटा एजेन्टको चार्ज, एउटा कस्टम र भ्याट, त्यसपछि चाहिँ त्यहाँ कति दिन गोडाउनमा राखिन्छ।
गोडाउनमा जति धेरै दिन भयो त्यति धेरै दिन पैसा बढ्दै जाँदो रहेछ केजीको हिसाबले। तिनीहरूले गोडाउन चार्ज भनेर लिँदा रहेछन्। हेर्नुहोस् है, हाम्रो जस्तै हामी के भन्छौँ, ठिकै छ बिस्तारै जाउँला नि भनेर भन्यो भने जति लामो दिन हुँदै जान्छ हाम्रो पैसा उठ्दै गर्छ। जति धेरै ठुलो प्रडक्ट हुन्छ त्यति धेरै भन्सारको त्यो गोडाउनको ट्याक्स, त्यो गोडाउनको जुन भाडा छ त्यो लाग्दै जाँदो रहेछ। त्यसैले त्यो पनि एउटा पार्ट हो कि आउने बित्तिकै जानु पऱ्यो होइन। यो भयो एउटा, यो के भयो, एउटा चाहिँ एजेन्टको भयो, अर्को यो कस्टम र ट्याक्स भयो, अर्को चाहिँ भन्सारको त्यहाँनिर त्यो वेटको चार्ज लाग्ने भयो, वेटको गोदाउन चार्ज लाग्ने भयो। त्यसपछि त्यहाँ गेट पासको पनि अलग्गै लाग्दो रहेछ, त्यो चाहिँ क्लियरिङ हाउसले तिरेको थियो मेरो 150 कि कति थियो त्यो। अब भनेपछि यो यस्तो यस्ता सिचुएसनहरू हुँदो रहेछन्। तपाईँको प्रडक्ट आएपछि तपाईँको प्रडक्ट भित्रबाट निकालिन्छ, निकालेर खोलेर सबै एक एक पिस गरेर हेरिन्छ होइन। कति अवस्थाहरूमा त हामीलाई ठिकै छ नि त के होला र भन्ने लाग्छ नि त, मलाई लाग्छ एक एक पिस हेर्छ होला र भन्ने लाग्छ। त्यहाँ धेरैजना कर्मचारी हुँदो रहेछन्, त्यो कर्मचारीले के गर्दो रहेछन् भने एक एक पिस, त्यहाँ एउटा मैले चिप्स थियो कम्प्युटरको ल्यापटपको, त्यो चिप्स एक एकवटा पिस निकाल्दै नम्बर हेर्दै निकाल्दै नम्बर हेर्दै गरिरहेको थिएँ। अनि त्यो मलाई आएको एउटा बाला थियो, त्यसमा गोल्डन कलरको थियो क्या, सुन त होइन भनेर भन्दै थियो क्या त्यहाँ। भनेपछि त्यसरी तिनीहरूले अलिक त्यो टाइपले हेर्दा रहेछन्। पहिला तिनीहरूले पहिला भित्रबाट सामान बाहिर निकालिन्छ, सबै अरू डकुमेन्टेसन गरेर, त्यसपछि सामान चेक गर्छन् तिनीहरूले। सामान चेक गरिसकेपछि एकजनाले सामान चेक गर्यो, अर्कोले भ्यालुएसन चेक गर्दो रहेछ। मानौँ फर इक्जाम्पल मैले टी सर्ट ल्याएँ, टी सर्टमा $1 राखेँ है, डलर हो 12, अब $12 मानौँ भनेदेखि उसलाई लाग्यो कि होइन कहाँ $1 आउँछ यस्तो टी सर्ट, यो टी सर्ट त नर्मली $5 पर्छ भन्ने लाग्यो भने उसले $5 हिसाबले भ्यालुएसन गरिदिन्छ क्या। अब बल्ल मलाई आएको सामानमा चाहिँ इन्भोइस त्यहीँ थियो, इन्भोइसको हिसाबले रेट लगाइदियो। इन्भोइस नभएको भए उनीहरूले आफ्नै हिसाबले भ्यालुएसन गर्थे, इन्भोइस नभएको भए उनीहरूले आफ्नै हिसाबले भ्यालुएसन गर्थे। आइडिया लाउनु होला, कुरो बुझ्नु होला। पहिला त एउटा कम्पनीले पठाइदिएको थियो, उसले त किनेको जुन इन्भोइस थियो त्यो हिसाबले पठाइदियो। र नर्मल्ली कतिपय अवस्थाहरूमा इन्भोइस नभइकन कुरियर कम्पनीले एक्सेप्टै गर्दैन। त्यो अवस्थामा इन्भोइस पठाउनु भयो भने पनि कस्तो टाइपले पठाउनुहुन्छ, तर त्यो इन्भोइसको जुन नेपालमा धेरैको छ भने घटाउने चान्स छैन, तर थोरै लाग्यो भने चाहिँ तिनीहरूले बढाउन सक्दा रहेछन्। मानौँ सानो सिम्पल एउटा जुत्ता पठाउनु भयो विदेशबाट, त्यो जुत्ताको रेट $40 छ, त्यो डलर त्यो तपाईँले बनाएर पठाउनु भयो $5। नेपालमा भन्सार अधिकृतलाई लाग्यो कि कहाँ $5 आउँछ यो त $20 पर्छ भन्ने लाग्यो भनेदेखि चाहिँ उसले $20 हिसाबले भ्यालुएसन गर्छ। मतलब $20 इन्टु 20% कस्टम चार्ज प्लस 13% भ्याट लाग्ने भयो। तपाईँले बिलै पठाउनु भयो ओरिजिनल $40 भने $40 प्लस को 20% प्लस 13% लाग्थ्यो। यहाँनिर भ्यालुएसन यस्तो भयो। अब यस्तो पनि हुनसक्छ, तपाईँले किन्नुभयो $15 पठाउनु भयो $10को, उसले लगाइदियो $20 भ्यालुएसन, त्यस्तो पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ इन्भोइस रियल इन्भोइस भयो भने सायद त्यति धेरै ऊ हुँदैन होला। अब यो भयो एउटा कुरा। अब कसैले अहिले पहिले मैले भन्दै थिएँ, कोही तपाईँको साथी बन्यो, तैँले पठाउँदैछ, इन्डियामा आएर अड्क्यो सामान, त्यहाँ भन्सार छुटाउनु पर्यो, अथवा नेपालमा आएर अड्क्यो, म एकजना एजेन्टलाई दिन्छु त्यहाँबाट भन्सार छुटाउनु पर्यो भनेको खण्डमा तपाईँले त्यो मान्छेलाई विश्वास गरेर पैसा नपठाउनु होला। जुनसुकै कन्ट्रीबाट होस्, तपाईँकै देशमा आएर मात्रै भन्सार तिर्नुपर्ने हुन्छ तपाईँले, इन केस अफ तिर्नु परेको खण्डमा पनि। र कतिपय अवस्थाहरूमा त तपाईँले त्यो गिफ्ट आएको तपाईँलाई केही युजै हुँदैन, त्यस्तो सामानको पनि भन्सार तिर्नु पर्यो भने त्योभन्दा महँगो पर्न सक्छ। मलाई युजलेस सामान छ त्यसको भन्सार तिरेर ल्याउनु पर्यो भने त्यो त्यति सामानमा त त्यतिमा त नेपालमै पाइन्छ भने अझै मलाई गजब भयो होइन, त्यो अवस्था पनि हुनसक्छ। अर्को एउटा अवस्था हुन्छ ब्रान्डेड प्रडक्ट। मानव मैले जुत्ताको इक्जाम्पल दिँदै थिएँ, जुत्तामा तपाईँको नर्मल जुत्ता हो भने त्यो एउटा भ्यालुएसन अलग हुनसक्छ, त्यसमा एडिडास, नाइकी यस्तो लेखेको छ भने, प्युमा जेसुकै होस् जुन ब्रान्ड छ, वेल नोन ब्रान्ड, पपुलर, ती ब्रान्डहरूमा चाहिँ थाहा हुन्छ उनीहरूलाई। अब यसमा सिम्पल नर्मल ब्रान्डहरू त थाहा नहुन सक्छ जुन अलग अलग कन्ट्रीमा चलेका हुन्छन्, तर इन्टरनेसनल जुन ब्रान्डहरू छन्, स्पेसली स्पोर्ट्स ब्रान्डहरू, त्यो ब्रान्डहरू उनीहरूलाई थाहा हुन्छ। हाम्रो कस्टममा त्यसको एउटा भ्यालुएसन हुन्छ अलग्गै। त्यो हिसाबले हामीले अन्डर भ्यालु गरेर इन्भोइस पठायो भने पनि विदेशबाट नेपालमा त्यसको जुन कस्टममा भएको भ्यालुएसन हुन्छ त्यसको हिसाबले हाम्रो कस्टम लाग्ने हुन्छ। यसरी ओभरअलमा हेर्दाखेरि चाहिँ हामीले गिफ्ट आएको गिफ्टलाई लिँदाखेरि कसरी लिन सकिन्छ भन्ने विषयमा अलिकति मैले कुराकानी गरेँ। त्यसपछि फाइनल्ली त्यो भइसकेपछि सबै चेक भइसकेपछि तपाईँले ब्याङ्कमा गएर पैसा बुझाउनुहुन्छ। त्यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्क छ, त्यहाँ गएर तपाईँले पैसा बुझाउनुहुन्छ, त्यसको एउटा भाउचर लिनुहुन्छ, त्यो भाउचर ल्याएर तपाईँले भित्र दिनुहुन्छ अनि तपाईँले एउटा गेट पास बन्छ। त्यसपछि तपाईँले आफ्नो प्रडक्ट लिनुहुन्छ, आफ्नो जे सामान हो त्यो लिनुहुन्छ, निस्किनुहुन्छ। यो एउटा चरण हो। यही चरण अन्तर्गत कोही साथीले गिफ्ट पठाए, भनेदेखि चाहिँ अब यहाँनिर पनि ध्यान दिनु होला, गिफ्ट पठाएपछि लिनको लागि अब डाइरेक्ट फ्याट आफ्नै डोर स्टेपमा आइपुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। सानसानो सामान छ, एक दुई पिस छ भने त पुग्ला पनि होइन, होइन भने नपुग्न पनि सक्ला। त्यसैले सामान मगाउँदै हुनुहुन्छ भने ध्यान दिनु होला। यो भयो पर्सनल कुरा। बिजनेसको अलिकति फरक हुनसक्छ भन्दा पनि छ। जस्तै तपाईँ बिजनेस छ भने एउटा कोड खोलेको हुनुपर्छ, पर्सनमा चाहिँ त्यो लागु हुँदैन। त्यसैले बिजनेसको अलग्गै प्रोसिड्युर हुनसक्छ, अलग्गै डकुमेन्टेसन हुन्छन्। त्यसको बारेमा हामी कुनै बेला अलि डिटेलमा त्यसको बारेमा पनि कुराकानी गरौँला। आजको लागि हेरिदिनु भएकोमा thank you so much. जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।